हामीले चाहिँ के के किन्यौँ भन्दाखेरि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कति लिटरको रे? 20 लिटरको चाहिँ दुईवटा थर्मस।
बन्जिङ जम्पको छेउमा बसेर हामी चाउमिन खाँदैछौँ।
के कार्यक्रमहरू?
आज हामी कस्तो दामी रोड छ त यहाँ, कस्तो खट्टा खुट्टु रहेछ कि।
भन न। Hello everyone, welcome back to my YouTube channel with another new video. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम लक्ष्मी मगर फ्रम पर्वत। सो आजको भिडियोमा के छ भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ यो अलि पुरानो भिडियो ल बल्ल मैले एडिट गर्ने मौका पाएको छु। सो अनि पोस्ट गर्ने पनि। सो यो भिडियो चाहिँ मैले अलि पहिल्यै खिचेको भिडियो हो र बल्ल अहिले चाहिँ मैले एडिटहरू यताउता गरेर बोल्न पनि पर्ने थियो अगाडि। सो त्यही भएर चाहिँ मैले भर्खर भिडियो एडिट गरेर चाहिँ आज पोस्ट गर्नेवालामा छु। सो आजको भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ गाउँमा, यो हाम्रो गाउँमा चाहिँ क्लब, युवा क्लब जस्तो भनौँ न भनेर चाहिँ हामी हिँडेको थियौँ। सो आउने पाहुनाहरू अथवा कसैको विवाह हुँदा, कसैको राम्रो कामहरूमा चाहिँ हामी गएर रमाइलो गर्ने, नयाँ पाहुनाहरू आयो भने चाहिँ वेलकमिङ कार्यक्रमहरू गर्ने गरेर चाहिँ हामीले अलिअलि पैसाहरू जम्मा गरेको थियौँ। अनि त्यसबाट चाहिँ हामीले स्पिकरहरू यताउता किनेर चाहिँ हामी भैलो खेल्न गएका थियौँ। हाम्रो वरपरको गाउँहरूमा भुक लक्सीबोट चाहिँ हामी के अरे भैलो खेल्न गएका थियौँ र त्यस पैसाबाट चाहिँ हामीले लगभग 60,000 जस्तो उठाएका थियौँ त्यो भलिबल, ए भलिबल सरी, भैलो खेलेको पैसाबाट। अनि त्यहाँबाट त्यो पैसाबाट चाहिँ हामीले 10,000 जतिको चाहिँ यताउता घुम्यौँ भनौँ न, खायौँ। 10,000 जति चाहिँ हामी एक भैलो खेल्नेहरूले चाहिँ खायौँ पार्टी। अनि पछि रहेको पैसा चाहिँ कति 30,000 जतिको चाहिँ हामीले सामान किनेर ल्याएको छौँ, भाँडाकुँडाहरू किनेर ल्याएको छौँ हामीले क्लबमा राख्ने भनेर। अनि अरू बाँकी पैसा चाहिँ क्लबमै छ। सो हेरौँ अब यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीले के के किनेछौँ लास्टमा चाहिँ म देखाउने छु। किन्न गएको हामी चाहिँ कुसमा गएको हो किन्न, अनि किन्न गएको यताउता चाहिँ हेर्न सक्नुहुन्छ र लास्टमा चाहिँ हामीले के के किन्यौँ भनेर म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो
त होइन नि, टोपी त लाउनु।
त कति तिन चारजना पो आउँछ कि हो।
जन्ती लहर घोडी सवार गरी।
आज चाहिँ हामी के के गर्न जानु लागेको रे? त्यो चुरोट नदेखाऊ न यार। आज हामी कता जानु लागेको रे?
आज हामी क्लबको सामान किन्न जाँदैछौँ कुसमा।
कुसमा।
के
सामान अलिअलि लिएर यो ताङ्ले गाउँमा अलिअलि
पूजा
विकास खोलाम रौसी हानी गिलास लिउँ।
अब तपाईँहरूले अब पहिला पनि अब मेलातिर अब सहयोग गर्नुभएको छ। अलिकति हाम्रो केही गडबडीले गर्दा हामी राम्रोसँग अलिक केही गर्न
केही गर्न सकेको छैन क्लबकोबाट।
इच्छुक हुनेहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु होला।
अझै।
अझै पनि आश छ, होइन भाउजू? तपाईँबाट पनि जाओस् न।
हामीले चाहिँ अहिलेसम्म क्लब भनेर हिँडेर केही गर्न सकेको थिएन। अब अलिअलि पैसा बचेको, अलिअलि भन्दा नि अलि भएको पैसाहरूको चाहिँ अब सदुपयोग गरौँ भनेर हिँडेको छौँ हामी, होइन सन्देश? हो कि होइन? ओइ मेरो उस खै फाइल हाल्यौ।
भाइ, यहाँ त मिल्दैन।
अहिले चाहिँ हामी पाती चौर आइपुग्यौँ सामान किन्नलाई। पाती चौर।
र ठन्डा वन्डा पिनेका, लेकिन चाबी किन्ने पैसा मात्रै ल्याइछु कहाँ मैले त। ठन्डा किनेर दियो भन्दा नि मान्दैन परे।
त्यस्तो ठन्डा खान मन लाग्ने।
उता फेरि कोसँग हो त्यस्तो बिजी, त्यस्तै त्यस्तै छ अनुहार लुकाउँदै।
तिरपाल अहिले भाँडा किनौँ पहिला, गिलास पनि लाने हो। भ्लग बनाउने हो, थाल किनेको भनेर यी हाम्रो थाल किनेको देखाइ सम्झना हुने।
थर्मस चाहिँ उता आउँदैछ, अर्डर गरिरहेछौँ होइन।
अध्यक्षलाई देखाइ।
अब उहाँ अध्यक्ष अनि हामी चाहिँ गिलास किन्नु ताङ्ले त युवादी क्लब है, युवादी क्लबले प्रगति गरेको गिलासहरू चाहिँ यो मन परेन।
हाम्रो त्यो ठुलो त्यो उताको समूहमा छ नि, पहिल्यै छ नि।
यस्तो चाहिँ यस्तो राम्रो हुन्न, अर्को छैन।
130को।
होइन, यो यस्तो त राम्रो हुन्न के यार।
ए यसो कति धेरै पानी जान्छ यी।
कति धेरैको कुरा गर्नुहुन्छ हेर्न फेरि। यो फेरि अलि मलाई चाहिँ ठिक लाग्छ।
सस्तो यो ठिकै
यो त यो घर पुरो भयो जस्तो यो डिजाइन होइन, क्लब पुरो हुने त अलि डिजाइनको देखाउनु के।
पर्दैन। हाँ?
राम्रो त्यो प्लेटहरू जस्तो बाक्लो क्वालिटीमा।
यो लाने?
अँ, राम्रो के।
खतरा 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 हेर्दो रहेछ नि।
यस्तो हो नि।
म मात्रै आउनु पर्ने किन्न त।
यो ठिक छ त, त्यो प्राइस कति फरक हुन्छ र यही मिलाउनु होला नि,
त्यो समाजमा लैजाने भाँडाहरू राम्रो राम्रो लानु पर्छ भन्ने कुरो हो क्या।
कति हो त? 65मा काम चल्थ्यो।
मिलाउनु होला नि अलिअलि त।
डबल
यही गर्नु कतिवटा भन्दाखेरि कति?
अब 10 रुपियाँ त होला नि अब त्यो 10 बढी लैजाने।
यो त अलिक बढी लैजाउँ के के हो?
हुन्छ, चिया खाने गिलास 15वटा हाल्यो नि भयो, 20वटा हाल्यो नि भयो। आजभोलि त युज एन्ड थ्रु भन्ने थाहा छैन तिमीहरूलाई?
15वटा हाल्ने। ए त्यस्तो भन्नु लाग्यो भने त गाह्रो परिहाल्छ नि।
बाबा यता देखाइ पुरा म यहाँ ताङ्लेको युवा क्लब
ल,
मिति 2081।
2081 साल कति कति होला आज?
2 महिना
2 महिना
16 गते।
16 गते। यति लेखे त हुन्छ होला नि।
अँ, यति लेखे हुन्छ।
ल यही भयो हुन्छ, एकदम फाइदा भएछ।
यो थालहरूमा चाहिँ पुरै नाम लेखिदिनु।
थालमा चाहिँ सबैको नाम लेख्ने हो क्या।
यहाँ त मिल्दैन क्या नाम लेख्नु, एक कुन्टाको नाम लेखिदिनु, एक कुन्टाको नाम लेख्यो कि खालि लेख्ने हो, यसमा असारी लेख्ने हो, लक्ष्मी
किन नमिल्ने र हराउँछ यो लेख्न पर्न नाम। अनि यसमा डिके बा लेख्ने हो, त्यस्तो हो नि।
त्यस्तो गर्ने हो नि। मेरो
पहिला बन्द गरेर समाउरे। हाम्रो युवा क्लबको अध्यक्ष।
ए हुन्न नि, हामीबाट त हुन्न नि।
तिमी केटा मान्छेले सक्दैनौ झन् हाम्रो। हेलो।
15वटा गिलास, 10वटा थाल, अनि यता युआइसी।
मम्मी त खोइमा छु। हो गुड।
धेरै ठुल्ठुलो भयो कि अलिक फोहोर मलाई है, फोहोर मलाई।
यत्तिकै भुइँमा राख्ने भए त यस्तो ठिक हुन्छ।
होइन, त्यति ठुलो गाउँ नि छैन, यही भए हुन्छ क्या होइन।
मैले के भने मैले जालीहरू भएको भएर भनेको कि यसो सोधिदिनु दर्पण भएकै होला है।
कुस्मा बजारमा छौँ यतिखेरको समयमा हामी।
हजुर ल भयो।
एउटा गिलास किनिदिएन हाम्रो माइलाले, सबै फुटाले क्या। यो त मलाई किनिदियो है क्लबबाट उस है।
किन फुटालेको तेरो माइलाले?
ल यति मलाई सहयोग माइलाले कल गरेर
तेरो माइलाले किन फुटालेको? डिप लभमा परेर है क्या।
डिप लभमा पऱ्यो। अब यो चाहिँ किनेर त्यसको गर्लफ्रेन्डलाई गिफ्ट दिन पऱ्यो क्या गाइजलाई। यो है नाम।
यत्तिको लेखे त हुन्छ। विनय लेखेर,
अब अविनाश, अविनाश लेखिदिनु।
विनय लेखेको छैन नि त।
आयो आयो मेरो नाम आयो, मेरो नाम आयो, मेरो नाम।
अलि अलिकति टाढा, अलि टाढा।
छ होइन,
अब मी,
आधी छ है।
अब भयो, अब मी लेखिदिनु के लक्ष्मी।
लक्ष्मी
लास्ट सानो बनायो, अलिक ठुलो गर्नु है अब। अनि चाल ठुलो।
के अरे फेरि भन त, भन न।
अब गाउँतिर त कस्तो दामी रोड छ त, यहाँ त कस्तो खल्टाखुल्टु रहेछ कि।
खर्साङ र म एक दिन जहिले यही कपडा लाउँदो रहेछु।
हामी चाहिँ
यहीबाट जान्छ।
अब भाँडासाँडा किन्यौँ है, अनि हामी चाहिँ खाजा खान लागेको।
अब हामी खाजा खान आएको।
यसो पुलको मुखतिर हेरेर खाजा खाइदिउँ भनेको गर्मीले खासै दिएला जस्तो छैन।
यसो पुलको मुखतिर बन्जीतिर हेर्दै खाजा खाने भनेर आएको, तर गर्मी रहेछ कुस्मामा लास्टै। अनि हामी चाहिँ गर्मीमा हिँडिरहेछौँ। टाउको दुखेछ मेरो त त्यो आवाजले हो क्या।
त्यो घ्याङाले हो क्या।
कुस्माको केबुल कार यो चाहिँ। अनि यता चाहिँ बन्जी जम्प छ है।
हजुर, पानी पनि कटेज हो।
अँ झन् कति रमाइलो छ।
कस्तो होटेल छ त।
त्यहीँ
हामी चाहिँ यहाँ खाजा खान बसेको। ल ल, हामीले अब खाजा खान लागेको
ओ लास्टै साह्रो
काली दिदीलाई।
ल हामी चाहिँ खाजा खान
मलाई नदेखाउनु कि मेरो पालो गइसक्यो। तातो त गाउँ
बन्जिङ जम्पको छेउमा बसेर हामी चाउमिन खाँदैछौँ।
लास्ट त चाउमिन को हो यस्तो गीत ननाच्ने।
ल
बोल न हामी सँगै।
के भन्ने हो, फाइनली हामी सामान किनेर आइसक्यो।
फाइनल्ली अब हामी
एउटा देप्ची फोहोर फाल्ने। ल बसमा चढ्न आइसक्यो। कति हजारको सामान हो रे? 30,000को सामान हो।
के कार्यक्रम हो र?
आज हामीले किसानको लागि स्पेसली है उसको
कसको माया लाएर हो
प्याकिङ गरेर हामीले
हो
500 रुपियाँ हालेर ल्याइदियो हालेको लागेको 200 200 हाल्यो त्यही त
त्यही त हो त, 400 त हो त नि।
ल त 400 खाँदा ल त म लास्ट हेर्थेँ है, यिनीहरूले आज मलाई माया गर्दो रहेछन् भन्ने पनि थाहा पाएँ।
नि।
ए निक्लिने तपाईँको उसले 18 चिकन टिक्का
हाम्रो ठाउँ त यस्तै छ
अब भित्र डिस्टर्ब गर्न भएन आयो।
भएन।
ल
मेरो चेक हे, मैले आज कसको चेक लिएर आएको है।
कसको चेक हेर्नु म तर यो मिठाईहरूलाई मिठाई
पहिला एउटा खाने, अब
दस्ती गरेर यस्तो गरेर लिएर नि आउँछन् ल यार। एउटा प्लास्टिकमा हालेर बानी भइसक्यो।
ऊ दुइटाले खाओ, हामी खान्छौँ यता बाउ छोराले खान्छ।
अरे ल खोल।
सबै नफाल्न, त्यहीमा आधा गर्न, यसमै समातेर खानुहुन्छ त।
ल न त भाउजूहरूलाई म त।
हामीले चाहिँ के के किन्यौँ भन्दाखेरि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कति लिटरको रे, 20 लिटरको चाहिँ दुईवटा थर्मस, जसमा चाहिँ हामीले तातो पानी अथवा चिया अथवा दुध चिया र फिका चिया गरेर हामीले चाहिँ यसमा थर्मसमा राख्न सक्छौँ। कतै राम्रो नराम्रो कामहरू पर्दाखेरि चाहिँ हामीले यसमा राखेर चाहिँ घरिघरि पकाउनु पर्ने हुँदैन, तताउनु पर्ने हुँदैन। यसमा राखिसकेपछि चाहिँ खान मिल्छ जतिखेर पनि। अनि यो चाहिँ हामीले यो डेप्ची हो, यो चाहिँ यो ठुलो डेप्ची छ, यो डेप्ची पनि किन्यौँ। अनि हामीले चाहिँ यस्तो राम्रोवाला थाल किन्यौँ। यो चाहिँ कतिवटा गन्न पर्छ बिर्सिएँ मैले। अनि यो चाहिँ गिलास, यो गिलास पनि राम्रो खाले छ। यो चाहिँ 15वटा होला सायद। म थाल चाहिँ 1 2 3 4 5 10वटा, 10वटा थाल अनि 15वटा गिलास, अनि त्यसपछि यो डेप्ची, अनि डाडु पनि थियो, डाडु किन्यौँ। अनि त्यसपछि यो चाहिँ गाउँ, हाम्रो गाउँ सानो छ, त्यही भएर चाहिँ हाम्रो गाउँभरि राख्ने भनेर चाहिँ हामीले यो गाउँभरि चाहिँ यो कतिवटा 1 2 3 4 5 6वटा भयो भने चाहिँ गाउँभरि एउटा एउटा ठाउँमा चाहिँ यसलाई राख्ने हो हामीले, गाउँ फोहोर फाल्नको लागि है यो चाहिँ। अनि हामीले यो डाडु पनि किनेका थियौँ। यही हो हामीले किनेको चाहिँ यति नै हो। त्यो पैसा चाहिँ राख्यो भने झन् मासेला जस्तो लाएर चाहिँ हामीले भाँडा किनेर ल्याइहालेको। सो जसले सहयोग गर्नुभयो हामीलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सबै खास चाहिँ सबै मिलेर यो भिडियो बनाउने क्लबको भन्ने सोचेको थिएँ, सबै बिजी बिजी भयो, टाइम पनि भएन। सो त्यही भएर चाहिँ म एक्लै एक्लै भिडियो बनाएर हाल्दैछु। सबैजना धान कोदो रोप्नमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ। अनि अर्को कुरा चाहिँ हामीले यो डेप्चीको बिर्कोमा पनि हामी जसले हामीले दुःख गरेर पैसा हामीले जम्मा गरेका थियौँ, हामी रात दिन नभनिकन उहाँहरूको नाम राखेको छौँ।
यो बिर्कोमा पनि छ। अनि हाम्रो चाहिँ यता यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले, कसको नाम छ यहाँ, सबैको नाम छ। हामी जसले दुःख गरेर हिँड्यौँ सबैको नाम चाहिँ हामीले यहाँ यो कहिल्यै मेटिँदैन नि त, त्यही भएर हामीले लेखेको। अनि यहाँ पनि छ, त्यही सेम नामहरू नै हो। सो यही हो। Thank you for watching.